जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक उपलब्ध नगराएको विरोधमा चितवनको भरतपुर नगरपालिका भित्रका सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीले आज प्रदर्शन गरेका छन्। उनीहरूले किताबको माग गर्दै महेन्द्र राजमार्गको नारायणगढ हेटौँडा सडक खण्डको भरतपुर स्थित हाकिम चोकमा राजमार्ग अवरुद्ध पारेका छन्। बिहानैदेखि नाराबाजी गर्दै उनीहरू राजमार्गको बीचमा धरना बसेका छन्। भरतपुर नगरपालिका, कृष्णपुर, शरदपुर, भरतपुर माविका विद्यार्थी विद्यालय पोसाकमै प्रदर्शनमा उत्रेका छन्। चितवनमा कक्षा 3, 8, 9 र 10 कक्षाका पुस्तकको अभाव रहेको छ। केन्द्रले हिजो र अस्ति पुस्तक वितरण गरेको थियो। पुस्तक बाँड्दा सबैलाई नपुगेको विद्यार्थीहरूले गुनासो गरेका छन्। व्यापारी रामहरि श्रेष्ठलाई माओवादी कार्यकर्ताले चितवनमा कुटेर हत्या गरेको विरोधमा आज बिहानैदेखि कोटेश्वर र आसपासको क्षेत्रमा सवारी साधन गुड्न दिइएको छैन। माओवादीले रामहरिको हत्या गरेको पुष्टि गरे पनि कि लास कि सास देखाउन माग गर्दै आफन्तहरूले बन्द गराएका हुन्। बन्दका कारण कोटेश्वर र बानेश्वर तथा आसपासको क्षेत्रमा सवारी आवागमन ठप्प छ। बन्दको प्रभाव यस क्षेत्रका स्कुल कलेजहरूमा पनि देखिएको छ। स्कुल कलेजहरू पनि बन्द छन्। बन्दका कारण अरण्यको राजमार्ग हुँदै काठमाडौँ आउने सवारी साधन चल्न सकेका छैनन् भने उपत्यकाको रिङ रोड क्षेत्रको यातायात व्यवस्था पनि प्रभावित भएको छ। माओवादीले राजधानीको कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या पार्टीमा घुसेर बसेका व्यक्तिको षड्यन्त्रबाट भएको दावी गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले आज विज्ञप्ति जारी गरी विगतदेखि नै माओवादी पार्टीप्रति सहानुभूति राख्ने श्रेष्ठको हत्यामा पार्टी र सेनाको संस्थागत सम्बन्ध नरहेको उल्लेख गर्नुभएको छ। उहाँले हत्याको अनुसन्धान, राहत र क्षतिपूर्तिका छलफल गर्न पार्टी तयार रहेको बताउनु भएको छ। विज्ञप्तिमा आपराधिक घटना सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता सहित पार्टीले अनुसन्धानमा प्रहरी प्रशासनलाई सहयोग गरिरहेको उल्लेख छ। माओवादीले घटनालाई गम्भीर रूपमा लिँदै राजनैतिक रङ दिएर अगाडि नबढाउन पनि मृतकका परिवारजन र समर्थक जनसमुदायमा आग्रह गरेको छ। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले अझै पनि प्रतिक्रान्तिको खतरा रहेको र कंग्रेसले त्यसको अगुवाई गरेको आरोप लगाउनु भएको छ। निर्वाचनको परिणाम आएपछि त्यसलाई स्वीकार गर्नुको सट्टा कंग्रेस कुर्सीमा टाँसिएर बसेको र त्यसबाट दरबारिया तत्त्वलाई फाइदा पुगेको प्रचण्डले बताउनुभयो। राजधानीमा हिजो आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्रीले सभामुखलाई राजीनामा दिने स्पष्ट संवैधानिक व्यवस्था हुँदाहुँदै पनि राजीनामा नदिँदा जनमतको अपमान भएको विचार व्यक्त गर्नुभयो।
यो लाजै नमानी सरकारमा बसिरहन चाहने प्रवृत्ति र प्रतिगामी सामन्ती प्रवृत्तिहरूको बीचमा फेरि एउटा गठबन्धन बन्ने र प्रतिक्रान्ति सङ्गठित गर्ने खतरा त छैन, कतै कतैतिर चाहिँ भित्रभित्रै षड्यन्त्र त चलिरहेको छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ।
राष्ट्रिय मानवाधिकार सरोकार केन्द्रले आयोजना गरेको कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले कंग्रेसले सहकार्यका लागि हालै अघि सारेको शर्तहरूप्रति पनि तीव्र कटाक्ष गर्नुभयो। उहाँको प्रश्न थियो, हार्नेहरूलाई शर्त अघि सार्ने नैतिकता कहाँबाट आयो? सिन्धुलीको कमला खोज क्षेत्रका 4 गाविसमा 65 जना औलो रोगी फेला परेका छन्। सिर्तौली, रानीबास, निपाने र अरुण ठाकुर गाविसमा ती रोगी फेला परेका हुन्। लामखुट्टेको टोकाइबाट हुने औलोका ती रोगीहरूमध्ये 13 जनालाई कडा औलो प्लाज्मोडियम फाल्सिफेरस देखा परेको छ भने 52 जनालाई साधारण प्लाज्मोडियम भाइभेक्स भएको छ। ती बिरामीको उपचार सिर्थौली उपस्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीबाट भइरहेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार यस वर्षको त्रैमासिक प्रतिवेदनमा 6 जनामा कडा औलो देखिएको छ भने 41 जनामा साधारण औलो फेला परेको थियो। वार्षिक प्रतिवेदन अनुसार औलो रोगीको संख्या बढ्ने क्रम जारी रहेको छ। गत वर्षको यसै समयमा 74 जना औलो रोगी फेला परे पनि 8 जनामा मात्र कडा औलो देखिएको थियो। एक सातादेखिको हावाहुरी र असिनाले पर्वतको अन्नबालीमा ठूलो क्षति पुगेको छ। असिनाले पर्वतको देउपुर, देउराली, तिलाहार, बाजुङ लगायतका गाविसमा क्षति पुगेको हो। असिनाले देउपुर, बाजुङ र तिलाहार लगायतका गाविसमा सुन्तला, निबुवा, आरु बखडालाई सबैभन्दा असर पुर्याएको हो। व्यावसायिक रूपमा गरिएको तरकारी बाली पनि नष्ट भएको छ। व्यावसायिक सुन्तला खेती गर्ने बाजुङ र देउपुरका अधिकांश किसानको 10,000 रुपैयाँ भन्दा धेरै आम्दानी गर्ने सुन्तला नष्ट भएको हो। असिनाबाट आरु बखडा, आलु, गोलभेडा र काँक्रोलाई पनि क्षति पुगेको छ। नेकपा एमालेका महासचिव झलनाथ खनालले ठूला र चर्का कुरा नगर्न माओवादीलाई सुझाव दिनुभएको छ। संवैधानिक प्रावधान अनुसार एक्लैले सरकार बनाउन नसक्ने ठोकुवा गर्दै खनालले दलहरूबीच सहमति कायम गर्नेतर्फ लाग्न माओवादीलाई सुझाव दिनुभयो। उहाँले दलहरूबीच सहमति भई साझा कार्यक्रम नबन्दासम्म राजनैतिक प्रक्रिया अघि नबढ्ने र गणतन्त्र घोषणाका लागि समेत कठिन हुने बताउनुभयो।
गणतन्त्र घोषणा गर्ने प्रक्रिया के हो? कुन ठाउँमा कसले के प्रस्ताव लगेर त्यो घोषणा हुन्छ, कसरी घोषणा हुन्छ, यी तमाम चिजहरूको बारेमा एउटा तरिका र प्रक्रियाहरू विकसित गर्न सकिएन र ती व्यवस्थित रूपमा अगाडि आउन सकेनन् भने गणतन्त्रको घोषणा गर्न नै गाह्रो हुन्छ। यी जम्मै कुराहरूमा म ठुलो दल छु भनेर फुटानी गरेर हुने कुरा होइन।
पार्टी कार्यालयमा आयोजित कार्यक्रममा महासचिव खनालले फासिस्ट शैलीमा प्रस्तुत नहुन माओवादीलाई आग्रह गर्नुभयो। माओवादीको तर्फबाट हमला भए त्यसको सशक्त प्रतिवाद गर्न उहाँले अनेरा सोबिउलाई निर्देशन दिनुभयो।
यहाँ हमला गर्यो, यहाँ हमला गरेन भनेर अब रिपोर्ट लेखेर काहीँ बुझाउनु पर्ने कुरा होइन। तपाईहरुमाथि हमला हुन्छ भने त्यसको जस्तालाई तस्तै, ढिँडालाई निस्तै जवाब दिनु। अरू कुनै तपाईँलाई राज्यले जब बचाउन सक्दैन, राज्यले सुरक्षा दिन सक्दैन अनि हमलामा हामी परिरहने,